स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल टेक संसारमा। आजको यो भिडियोमा म तपाईहरुलाई 0 ब्यालेन्स भएको एनसेलको सिमबाट कसरी फ्रीमा इन्टरनेट चलाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। सो यदि यो भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ताकि भविष्यमा हामीहरू तपाईहरुको लागि यस्तै युजफुल टिप्स एन्ड ट्रिक्सहरू लिएर उपस्थित। सबैभन्दा पहिला म तपाईहरुलाई मेरो एनसेल ब्यालेन्स देखाउन चाहन्छु। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ मसँग 0.01 रुपिज एनसेल ब्यालेन्स रहेको छ र 22 रुपियाँ लोन पनि छ। सो यो ब्यालेन्समा मेरो मोबाइलमा इन्टरनेट चलिरहेको छ कि छैन भनेर चेक गरौँ। त्यसको लागि मोबाइल डाटा अन गरौँ। अब आफ्नो ब्राउजरमा गएर google.com खोल्ने प्रयास गरौँ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ अहिले यहाँ नेट चलिरहेको छैन किनकि मसँग ब्यालेन्स छैन। अब एनसेलमा 0 ब्यालेन्स हुँदा नेट चलाउनको लागि तपाईहरुले आफ्नो वाइफाई वा एनटिसीको नेट युज गरेर प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर म आफ्नो वाइफाई अन गर्छु, मोबाइल डाटा अफ गरिदिन्छु अनि प्ले स्टोरमा गएर हट VPN भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर सर्भरमा क्लिक गर्नुहोस्। जस्तै यहाँ युनाइटेड किङडम छ, यहाँनिर क्लिक गर्नुहोस् अनि यहाँनिर सबैभन्दा धेरै स्टेबल टावर जुनमा छ त्यसमा कनेक्ट गराउनुहोस्। यहाँनिर म सिङ्गापुर 2लाई ट्राई गर्छु। त्यति राम्रो कनेक्सन त दिइरहेको छैन, त्यही पनि म ट्राई गर्छु। अब यहाँनिर म आफ्नो वाइफाई अफ गर्छु, फेरि ब्राउजरमा जान्छु, पहिला मोबाइल डाटा अन गर्छु। अब यहाँनिर म google.com search गर्छु, हेरौँ नेट चल्छ कि नै। र यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ गुगल ओपन भइसकेको छ। कहिलेकाहीँ यो नेट स्लो चल्छ, तर कहिलेकाहीँ चाहिँ राम्रो स्टेबल कनेक्सन आइरहेको टाइममा तपाईहरु युट्युब पनि राम्ररी चलाउन सक्नुहुन्छ। त्यही पनि यो नेटबाट तपाईहरु मेसेन्जर, भाइबर जस्ता सोसल मिडियाहरू राम्रोसँग चलाउन सक्नुहुन्छ। सो इन्जोय गर्नुहोस् फ्री नेट। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस्। हामी भविष्यमा तपाईहरुलाई चाहिने युजफुल टिप्स एन्ड ट्रिक्सहरू लिएर उपस्थित हुनेछौँ।